नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, आज नयाँ वर्ष आरम्भ भएको दिन, नववर्ष 2074 को पावन अवसरमा सम्पूर्ण दर्शक महानुभावहरूमा सुख, सुस्वास्थ्य, दीर्घायुको कामना गर्दै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आज म कुनै राजनीतिका कुरा गर्दिनँ, आज म अलिकता सर्जकका कुरा गर्नेछु, सृजनाका कुरा गर्नेछु, रचनाका कुरा गर्नेछु, गीत सङ्गीतका कुरा गर्नेछु, जसले मानिसलाई शान्ति प्रदान गर्छ। जो तडपिएको छ उसले सङ्गीत सुन्यो भने, गीत सङ्गीतमा रमायो भने उसको त्यो तनाव हटेर जान्छ भन्ने विश्वास छ। यही सङ्गीतका कुरा गर्नेछौँ। मसँग हुनुहुन्छ अत्यन्तै लोकप्रिय गीतहरू रचना गर्नुभएका, लामो समयदेखि अहिलेसम्म पुरानो पुस्तादेखि नयाँ पुस्तासम्म छाउनुभएका, म तपाईलाई जानकारी गराउँ, अरुणा लामाको गीत पोहोर साल खुसी फाड्दा जुन गीत छ, त्यसपछि मेरो खुकुरीको, त्यसपछि अहिले पछिल्लो पुस्तामा आउँदाखेरि बेहोसीपछि होसमा आउँदा क्या दामी भो जुन गीत छ, सँगसँगै मेरो दिल छ पोखरामा, यावत लगायतका गीतहरू, दर्जनौं गीतहरू लेखिसक्नुभएका, दर्जनौं कलाकारलाई अगाडि बढाउनु भएका, तर उहाँ आफै भन्नुहुन्छ उहाँ अलिकता छायामा पर्नुभएका गीतकार साहित्यकार राजेन्द्र थापालाई आज मैले स्टुडियोमा निम्त्याएको छु। स्वागत छ।
नमस्कार, धेरै धेरै धन्यवाद।
सुरुमा त तपाईँलाई नयाँ वर्षको शुभकामना।
तपाईँलाई पनि र सुन्ने हाम्रा दर्शक बन्धुलाई नयाँ वर्षको शुभकामना। हामी शुभकामना दिनेमा चाहिँ नेपाली धेरै खप्पी छौँ, तर के गर्नु अब, शुभकामना।
अनि कस्तो छ अब 73तिर फर्केर जाउँ कि 74तिर आउँ? तपाईँ जुन किसिमले गीत रचना गर्नुभएको छ, पोहोर साल खुसी फाड्दा जतन गरी मनले टाले, यसपालि त मनै फाट्यो, केले सिउने केले टाल्ने।
अब यो त धेरै पुरानो गीत हो है, 31 सालमा लेखिएको, 33 सालमा रेकर्ड भएको है। अब यो कुनै कुनै गीत संजोग हुन्छ क्या, त्यो सबै कुराहरू हामीले धेरै राम्रो राम्रो लेखा पनि हुन्छौँ, त्यो रेकर्ड कति हुन्छ कति हुँदैन, रेकर्ड भएर पनि बाहिर आउँदैन। कुनै कुनै गीत संजोगले जनतासँग यसै टाँसिन्छ कि त्यो गीत कहिलेकाहीँ मेरो लागि त समस्या पर्छ कहिलेकाहीँ त है। म 26 सालमा कलेज पढ्दाखेरि नै फेमस भइसकेका गीतकारहरू नेपालमा सायद म मात्रै हो। त्यो 17 वर्षमा रेडियो नेपालमा, त्यहाँ पहिले त रेडियो नेपालले पास गरेर दुनियाँ प्रक्रियामा कोही मान्छे फुच्चे मान्छेले गएर गीतकार भन्ने त हामी कल्पना नगरौँ। अहिले जस्तो आएको यो होइन, 26 सालमा, 17 सालमा त मैले 16 सालमा पहिलो कविता लेखेँ, 8 वर्षको उमेरमा अघि।
2017 सालको कुरा, 26 सालमा।
म खास म कवि नै हो बेसिकली होइन, तर गीतमा मेरो 26 सालदेखि जम्मै गीतहरू चल्न थाल्थ्यो। धेरै गीतहरू चौलाको 26 देखि 30 सालसम्म, अब अहिले तपाईँहरूलाई याद हुँदैन, त्यो बेलाका फुलको बयानमा काँडाको नाम आउँछ भन्ने गीत 29 सालको, 27 सालकै जस्तै तिमीलाई रहर भन्ने गीत, दिन सुनेका रात साँझीका, त्यति गीतहरू जम्मै त्यो बेलाको प्रचलित शैलीभन्दा फरक हुन गएछ क्या। नेपाली गीतहरू जम्मै के तपाईँ याद गर्नुभयो भने हाम्रो नेपाली गीतको दुःख भन्ने कि सुख भन्ने हाम्रो जम्मै झ्याउरे छन्दमा गइदियो के। जुन पहिला मुनामदन लेख्यो नि त्यो लोक हो नि त। आधुनिकमा सबै गीतहरू म बहुसङ्ग गीतहरू के गरेँ, हातका मैला सुनका थैला के गर्नु धानालेको त्यो प्याटर्नमा लेखिदियो। जुन 16 अक्षर भन्छौँ हामीहरू, 5 5 6 भन्छौँ, 5 5 हातका मैला सुनका थैला के गर्नु धनाले, 5 अक्षर 6 5 अक्षर 6 अक्षर। त्यो गीतहरूकै परम्परा इभन त्यो 18-19 सालका रत्न शमशेरका त्यो नारायणको वातावरण याद गर्नुभयो भने तपाईँको स्वर्गकी रानी माया खानी सबै त्यही हो। अनि आँखा छोपी नरौ भन्ने त्यो 35 सालको त्यो जम्मै त्यही भएको अवस्थामा मैले चाहिँ 26 सालमै बच्चा फुच्चेले लेखेको छु, जस्तै तिमीलाई रहर मलाई उस्तै रहर, सँगै फुल्ने रहर सँगै भुल्ने रहर, सँगै सँगै मिलनमा झुल्ने रहर। अब त्यो टुक्रा टुक्रा आधुनिक गीतमा टुक्रा हुने, अहिले तपाईँ हिन्दी कुनै पनि गीत सुन्नुहोस् टुक्रा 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 गरेर हुन्छ। तर हाम्रो आधुनिकमा चाहिँ म र एकजना बाहेक अरू सबै के टुक्रा हुँदैन, पुरै लामै हुन्छ नि। संजोग त्यो एउटा विचित्रको मेरो गीत चल्नुको पछाडिको रहस्य त्यो हो क्या। म टुक्रा टुक्रा लेख्ने भएको हुनाले परदेशका फुलहरू 34 सालको है, अब लभसँग चल्दैन भन्छ नि त, परदेशका फुलहरू, छोबिदेऊ तारा जुना, बन्द गरेर गीतहरू तिम्रो याद आउने सबै चिजहरू।
रचना भन्ने चिज, सृजना भन्ने चिज सर्जकले कसरी सृजना गर्छ?
अब सिर्जना भने त भगवान्ले पहिले तपाईँलाई सर्जकता भगवान्ले आफैले बनाउनु पर्छ। हेर्नुहोस्, जो सर्जक भगवान् उसमा ट्यालेन्ट छैन त्यसले म बन्छु भनेर यदि कोरकार गरे पनि त्यो एउटा बिन्दुभन्दा अगाडि जान सक्दैन। नम्बर एक कुरा हो ये। त्यो क्रिएसन त तपाईँको दिमागमा एउटा पार्ट छ भन्छ, त्यो पार्ट नै एक्टिभ हुनुपर्छ, बायाँपट्टि पार्ट छ अरे होइन। तर त्यसपछि अरू अभ्यास हो। अभ्यास गर्नले अर्काको सुन्नु जसले सुन्छ, अर्काको जसले पढ्छ, त्यसले अगाडि बढ्न सक्छ। त्यो यो साहित्य रचना भने धेरैले भन्न थाल्छ कि यो मेरो मनको आनन्द, साहित्य रचना मनको आनन्दलाई हुँदैन के, त्यो बेकार कुरा हो।
के हो त, के का लागि हुन्छ?
त्यो आउँछ, आएपछि तपाईँ लेख्न थाल्नुहुन्छ त्यो, अथवा आउँछ त त्यो तपाईँको नेचरले तपाईँको एप्टिच्युड हुन्छ, एउटा एप्टिच्युड छ तपाईँका, अनि क्रिएटिभनेस छ कि छैन?
आउँछ कसरी?
क्रिएटिभनेस छ, तपाईँलाई थाहा होला, विज्ञानले पत्ता लगाइसक्यो कि क्रिएटिभनेस चाहिँ नि ब्रेनको बायाँ भागमा हुन्छ भने जसको ब्रेनको बायाँ भागमा क्रिएटिभनेस छ त्यो कोही वैज्ञानिक पनि क्रिएटिभनेस हुन्छ। अब त्यो कलाकारमा त्यसपछि तपाईँको त्यसमा छ भने प्रतिभा छ र उसले अरूको सुन्न थालेपछि, उसले अभ्यास गर्न थालेपछि मात्रै आउँछ। त्यो चाहिँ जन्मसिद्ध हुँदैन। अभ्यास र ज्ञान चाहिँ जन्मसिद्ध आउँदैन के, त्यो अरूको सुन्नै पर्छ। अब त्यसमा चाहिँ जसले एक्सपेरिमेन्ट गर्छ, सिर्जना भनेको एक्सपेरिमेन्ट गर्न सक्नुपर्छ। जस्तै कि तपाईँले होला उत्पादन र हामी सर्जक भन्छौँ, हामी उत्पादन गरेर हुन्छ है। सर्जक भनेको त तपाईँ ब्रह्माजीलाई हामीले के भन्छौँ, सिर्जना भन्छौँ नि। सिर्जना भनेको शून्यबाट गर्नु, आउट अफ नथिङ। तपाईँको धानबाट चामल निकाल्नु, चामलबाट पिठो निकाल्नु, पिठो गर्नु, त्यो उत्पादन हो त के। तर सिर्जना भने त्यो होइन, हामी अर्का गीतबाट यताउति मिसायो भन्छौँ नि, त्यो सिर्जना भएन, त्यो त उत्पादन भयो। अनि सिर्जना गर्न सक्ने क्षमता चाहिँ 10-20 जनामा एउटा कालखण्डमा एउटा सिर्जना पनि गाह्रो हुन्छ, यो फ्याक्ट हो के। अनि त्यो सिर्जना गर्ने मान्छे हुँदैमा त्यसले भइहाल्दैन, त्यसले अभ्यास गर्नुपर्छ अनि ज्ञान आफैले अनुभव गरेर सिक्दै जानुपर्छ। इभन रचनामा पनि अब म्युजिकहरू त सिक्नै पर्ने कुरा हो है।
7-8 वर्षको उमेरमा राजेन्द्र थापा कसरी सृजना गर्न?
मलाई अचानक कविता, म काठमाडौँबाट, म काठमाडौँको मान्छे हो, यही रैथाने हो। हामीलाई त यो महाराजगञ्ज भनेकै पहाड हो है, धेरै गाह्रो टाढा कुरा यो है। अब त्यो मान्छेले अब हामीहरू बच्चामै मेरो के हो भने मेरो फादर चाहिँ नि पुलिसको अफिसर भएको हुनाले म 4-5 वर्षमा म गोर्खा हेर्न पाएँ। त्यसपछि 7-8 वर्षमा वीरगञ्ज नारायण अञ्चल प्रमुख हुनुभयो, त्यहाँ पुगेँ। त्यहाँ पुगेपछि मलाई त्यो यदि म वीरगञ्ज नगएको भए सायद म अहिले तपाईँलाई कति याद छ, म सबै विधामा लेख्ने मान्छे हुँ र 6वटा विधामा किताब निक्लेको सायद अरू छैन होला है।
म आउँछु, त्यसमा आउँछु।
तर त्यो किन भयो भने म वीरगञ्ज नपुगे भए सायद म रचना त गर्थेँ घर जाएँ पनि त, वीरगञ्ज नपुगे मैले त्यो वातावरण पाउँदैन थिएँ। साहित्यको काठमाडौँमा थिएन, काठमाडौँमा चाहिँ नि त्यो वातावरण हामीले फुच्चेहरूले हुने कुरै भएन, लाइब्रेरीहरू थिएन होइन। मैले वीरगञ्ज पुगेपछि 8 वर्षको उमेरमै त्यहाँको एउटा साहित्यिक वातावरण पढ्न पाइयो, हिन्दी किताबहरू यति पढ्न पाइयो कि धेरै पढ्न पाइयो। मैले 10 वर्षमा प्रेमचन्द पढिसकेको थिएँ भने कल्पना नगर्नु तपाईँ। 8 वर्षमा मैले कविता लेखेँ, अचानक आएको, फेरि लेख्छु भने थाहा छैन मलाई, अचानक आएको हो। साँझको बेला थियो, कलैयाबाट वीरगञ्जको बाटो बन्दै थियो भर्खर, मान्छे थिएन। अहिले मधेसमा पहिले दिन मान्छे भने त कहीँ मान्छे नै हुन्थेन। म 18 साल 17 सालको कुरा गर्दैछु, कहाँ मानिस देख्नु भनेको वीरगञ्ज बजारबाट एकैचोटि कलैया पुग्दाखेरि मान्छे देखिन्थ्यो है, अम्लेगञ्ज नपुगिकन मान्छे देखिन्न थियो। त्यो अवस्थामा हामीहरू उहाँ गयौँ, के अरे कलैया आउँदाखेरि बाटो बन्दै थियो, हिँडेर आउँदाखेरि साँझ पख यस्तो वातावरण भयो कि मेरो दिमागमा आयो, मलाई के हो थाहा छैन, र मेरो दिमागले त्यहीँ बनायो। समय थियो साँझको बेला, माउरी तोरी झुलिरहेका, माउरी भुनभुन गरिरहेका, अहिले माउरी भुनभुन गरिरहेका चरा घर फर्की, लयात्मक क्या यस्तै खालको 6-7 लाइन बनेछ क्या त्यहाँ, आफै बन्यो।
आफै
भनेपछि मलाई किन प्रभाव पऱ्यो भने म त्यहाँ त हामीले 7 वर्षको उमेरमै हामीले हिन्दी कविता पढ्नु पर्थ्यो। सुभद्रा कुमारी चौहानको बिरोका कैसा बसन्त मलाई कण्ठै थियो। अनि त्यो वातावरण त्यस्तो बन्यो कि तपाईँ कहाँ ती किताबहरू पायो, साहित्य पढ्न पाइयो, साहित्य पढ्न पायो,
भनेपछि यसरी बुझौँ, सानैदेखिको त्यो रुचि
रुचि पनि आयो त दिमागमा मस्तिष्कमा मेरो क्षमता थियो। जब मैले त्यो चिजलाई एक्सपोज भएँ नि, मेरो त्यो एक्टिभेट भइदियो। यदि म थिएन भने मसँग अरूले पनि त पढाइदियो नि, मसँगै धेरै थियो नि, मेरो दाइ पनि सबै थियो, तर भएन नि त, कोही पनि भएन नि त। तर मतलब मौका त हुनै पर्यो, त्यो बीज त हुनै पर्यो, त्यसमा पानी बल पानी परेपछि मात्रै त्यो बीजबाट अङ्कुरण हुने भयो नि त। त्यो पानी पार्ने काम चाहिँ नि मलाई छिटो त्यहाँ भएको हुनाले मैले यति धेरै पढाएको छु कि तपाईँ 12-13 वर्ष उमेरसम्म मैले त कति हजार उपन्यास पढेँ मलाई थाहा छैन। सायद अहिले म जे पनि लेख्न सक्ने कारण अहिले पनि तपाईँसँग धारा प्रवाह कुनै विधा भन्नुहोस्, म धारा प्रवाह मुखले बोलेर तपाईँ रेकर्ड गर्नु भने धारा प्रवाह गर्न सक्ने क्षमता भएकै त्यही एक्सपोजिसन छ नि, जुन सबैले पाउँदैन नि त। कहाँ पाउने?
त्यो त्यो बेला तपाईँले पाउनुभयो।
काठमाडौँको मान्छे पाएँ। अब काठमाडौँकोले त्यहाँ पाउँथ्यो, वीरगन्जकोले यहाँ काठमाडौँको एक्सपोजिसन पाउँदैन थियो नि त। फेरि
मैले अहिले तपाईँलाई गीतकारका रूपमा कुराकानी गरिरहेको छु।
ओके।
तपाईँ गीतकार मात्रै होइन कि उपन्यास पनि आए तपाईँका?
उपन्यास त मैले 31 सालमा लेखेको पहिलो उपन्यास गजब लेखाएको थिएँ, गजबै लेखाएको थिएँ है। अब त्यो बेला गुलसन नन्दाको प्रभाव थियो, लभ सम्बन्धी हो, त्यो बेला लभ सब गर्ने बेला थियो होइन, लभको ट्रेजेडी हुने अवस्था थियो।
विवाद पनि भयो।
31 सालमा बिहा भएको थियो खोर्पने। अनि 23मा एउटा क्षितिज खोज्यो भने ज्यादै राम्रो गुलसन नन्दा स्टाइलको त्यो बेला चल्ने नै अचानक अचानक घटना घट्नेलाई चल्थ्यो क्या, घटना घट्ने खालको हुनुपर्थ्यो क्या, फिल्मी टाइपको। अनि त्यो अब हाम्रो मेरा एकदम मित्र दत्तप्रसाद भण्डारमा हराइयो, त्यसपछि म लेख्न छोडिदिएँ कथा उपन्यास। अनि कथा लेखेको लेखेको कथा पनि 38 साल पनि लेख्न छोडिदिएँ। अब एकैचोटि तपाईँको 38 वर्षपछि 27 दिनमा खेलौना लेख्यो। त्यसपछि अब फेरि फर्केर 35 वर्षपछि कथा लेखेँ मैले। परार सालको दसैँमा 26वटा कथा लेखेँ 67 दिनमा, कथा 67 दिनमा।
26वटा कथा।
तर त्यो पहिले पहिले कथा लेखेर मलाई थाहा छ, कतिको थिम याद छ, कति के याद छ। अब त्यसलाई नयाँ तरिकाले गरियो। अब लेख्न थालेपछि मलाई जुन विधा म लेख्छु नि त्यही विधामा हप्तौँ हुन्छ, अनि जुन विधा छोडिदिन्छु नि त्यसपछि केही महिना मलाई त्यो विधामा ध्यानै जाँदैन
यहाँनिर आउँदाखेरि विधाको कुरा गऱ्यौँ, गीतकारकै रूपमा म अहिले प्रश्न सोध्दैछु। पोहोर साल खुसी फाड्दादेखि तपाईँको यो बेहोसपछि होसमा या पुरानो यहाँसम्म आउँदाखेरि, त्यो यहाँसम्म आउँदाखेरि जुन खालले गीत सङ्गीतसँगै रचनामा परिवर्तन
है। यो धेरै व्यवस्था पुरानो भइसक्यो। अभ्यास यसलाई हामीले भनौँ त्यसलाई एक्सपर्टिज अटोमेटिकली आउँछ यदि गर्दै गयो भने। मेरा कोही पनि मभन्दा जेठा र मेरा कन्टेम्पोरेरी या मभन्दा पछि आएका तर उमेरले म जेठा कसैको पनि तपाईँले देख्नु भने त्यो विविधता छैन नि त। मैले गरिरहेँ नि त, र मैले नयाँ पुस्तासँग गरेँ नि त, सिक्नुपर्छ भने नि मैले त, नत्र भने मेरो मात्रै हो। तपाईँले धेरै गीत कुनै सालमा पनि मेरो कुनै पनि कालखण्ड हेर्नु भने त्यहाँ मेरो गीत छ, त्यो चलेको गीत त्यस बेलाको मेरै हो है। अब पछिल्लो पुस्ता अब 58 59 60 पछि जब हामीले नयाँ पुस्तासँग एक्सपोजिसन भयो नि, नयाँ पुस्तासँग एक्सपोजिसन भएपछि नयाँ शैलीमा मैले लेख्न थालेँ। चाहिँ मेरो 58 सालपछिको तपाईँको अहिले जतिवटा टप सिङ्गर जो विदेश घुमेर गाउने गीत, पैसा कमाउने गीत गाएको छ नि, त्यो सबै मेरो धेरै जस्तो मेरो गीत हो भनेपछि त पत्याउनुहोस् त।
तपाईँले यो भनिरहँदाखेरि जस्तै पोहोर सालको जुन शब्दहरू छन्, त्यसपछि तपाईँ पछिल्लो समयमा म आउँदाखेरि जुन क्या दामी भो सम्म आउँदाखेरि के सृजनामा केही मात्रामा चाहिँ राजेन्द्र थापाका गीत जुन सृजना छन् त्यो पहिलाका तुलनामा अहिले चाहिँ केही अराजक भए भन्ने कुरा पनि
त्यो होइन क्या दामी भयो अहिले होइन, त्यो साहित्य पनि अराजक नै हो। साहित्य भनेको विशेष गरी गीत आजको आधुनिक गीत भन्छौँ हामी। मेरो लोकगीत गाउँ म लेख्दिनँ है, आधुनिक गीत लेख्छु। आधुनिक भने के, ऊ यो आजको भाइ हो नि, मेरो त्यहाँ मेरो बुवा होइन आधुनिक, आजको तस्बिर ऊ हो। गीत भनेको संसारको मेरो गीत सबै गीतहरू बदलेर आइरहेको छ, तर चिज उही हो, काम क्रोध लोभ मोह। गुलजारको नाम तपाईँले नम्बर एकमा लिनुहुन्छ नि। अस्ति एउटा रङ्गुन भन्ने फिल्मको वाका वाका वाकिङ टक्क टक्क टकिङ गुलजार लेखेको त अरूले सक्दै सक्दैन थियो। अस्ति आशा भोसले ए नयाँ चिज है पर अरू कोही नहीं कर सकता, जसरी राजेन्द्र थापा क्या दामी भयो अरूले गर्न सक्दैन थियो होला। दर्शन नमस्ते गरेर देखाउनु कसैले, गाल राते कसले गरेर देखाउनु त मेरै हो नि, त्यो पनि ठुङ्दै ठुङ्दै पनि मेरै हो नि।
हो।
त्यो एक्सपर्टिज हो त्यो। अब आज पोहोर सालको खुसी फाड्दा कसले लैजान्छ मेरो गीत? म लेख्छु अहिले पनि एभ्रिडे सेन्टिमेन्ट लेख्छु, त कसले लैजान्छ? कसले लाँदै लाँदैन। चिज त उही हो, उही सेन्टिमेन्ट हो। गाल रातै गाल रातै लाजले हो कि माया उसले हो कि लाजले हो कि बैंसले हो कि यो कान्छीको गाल रातै, त्यो चिज त 18 सालमा उसले पनि लेखेको हो नि त। स्वर्गकी रानी माया खाने रोमान्टिक होइन त। त्यो बेला उहाँले रोमान्टिक गर्थ्यो कि अर्थ छ त। स्वर्गकी रानी माया खाने नजा उतार्केर महान महान गायक भयो नि त होइन 18 साल।
भनेपछि यसरी बुझौँ, राजेन्द्र थापा चाहिँ समयसँगै गीतका शब्दहरूमा पनि परिवर्तन ल्याउन सक्ने क्षमता।
होइन, म समयसँग होइन कि म रचनाकार हुँ, म आधुनिक गीत लेखिरहेको छु, म शास्त्रीय लेखेको छैन। शास्त्रीय पनि परम्परा जहाँको त्यहीँ बस्नुपर्छ, लोकगीत भन्ने पनि जहाँको त्यहीँ हुन्छ। आधुनिक भनेपछि जसले आजको तस्बिर निकाल्न सक्यो त्यो आधुनिक भन्छ। अनि म्युजिकमा चाहिँ सबभन्दा ठुलो कुरा के मान्नुपर्छ भने म्युजिकको न्यायाधीश को हो भन्नुहोस् त? निर्णय गर्ने यो ठिक छ मन पराइदिने को हो त?
दर्शक श्रोता।
दर्शक। अनि दर्शकलाई तपाईँले दर्शकको लागि दर्शकबाट सुरु हुन्छ आधुनिक गीत रचना, मबाट सुरु हुँदैन। दर्शकको आधारमा दर्शकबाट ब्याकबाट मकहाँ आउँछ र मैले लेख्छु दर्शकको लागि। बिचमा मलाई माग्ने मान्छेले के गर्छ, यसो मलाई चाहियो, फिल्मलाई चाहियो, यो चाहियो भन्छ नि। म त एक्सपर्टिज हो नि, म त एउटा रेस्टुरेन्ट खोलेर आएको मान्छे, मलाई पाँच तारे होटल छ, मलाई कसैले पिज्जा माग्यो म पिज्जा बनाइदिन्छु, एउटाले मलाई गुन्द्रुक माग्यो भने म पिज्जा बनाएर दिन्न नि त। गुन्द्रुकमा मेरो बेस्ट चिज दिन्छु, म टिमुरै हाल्छु गुन्द्रुकमा। म त्यसलाई चाहिँ असर अर्कोले भन्छ मलाई चाहिँ चिनी मनपर्छ भने खिरमा म कसैले मलाई टिमुर मनपर्छ भने म खिरमा टिमुर हाल्दिनँ। त्यही विशेषता हो सेफ र कुकको फरक त्यही हो। म सेफ लेखनमा गीत रचनामा म सेफ भइसकेँ। हुँदाखेरि के भयो, मैले कसरी मैले पनि अरू छोडिदिए हुन्थ्यो नि त, किन राजेन्द्र थापाले यसो गरेर भन्नुभन्दा राजेन्द्र थापाले पनि अरूले जस्तै छोडिदिए हुन्थ्यो भन्ने पनि त हुन्छ नि। आजको पुस्ताले लेख्ने हो, गुलजारले त्यो पनि गुलजार लेखेको बिडी जलाइ एक मिनट ल ओके
सेफले खाना बनाउँदाखेरि यहाँनिर तपाईँलाई म रचनामा आउन चाहेँ। सेफले खाना बनाउँदाखेरि बुझेर बनाउँछ, तर रचना गर्दाखेरि, शब्दहरू रचना गर्दाखेरि, गीत रचना गर्दाखेरि तपाईँ अघि भन्नुभयो कि म वीरगन्जको कलैयाबाट आउँदाखेरि यस्तो भयो, मैले एउटा लेखेँ कविता, होइन, क्रिएसन भयो।
त्यो क्रिएसन भयो अब त्यो बेला भयो। अब
तर अहिले जस्तै राजेन्द्र थापालाई चाहिँ यो गरौँ भनेर कसैले भन्दाखेरि त्यो सोचेर हुन्छ कि सृजना देखेर हुन्छ कि के भोगेर हुन्छ कि के हुन्छ?
होइन मकहाँ अब यस्तो त्यस्तो हुँदैन भोगर के। अब त मेमा त गीत कस्तो भइसकेको छ भने तपाईँको अब मैले त त्यो तपाईँले त्यो तोरी पाकेको बेला 6 बजी झरे जस्तो है। म दिनमा म अब बिहान एक्सर्साइज रनिङ गरेर आउँछु होइन, एक्सर्साइज गरेर आउँछु म जिममा, मेरो दिमागमा गीतै आइरहेको हुन्छ, म त्यो टाइप गरेर। अब त्यो चिज जम्मै चल्छ भन्ने छैन, पहिले लेख्छु भन्ने पनि छैन। थिमहरू थिम रेडिमेड हुन्छ, होटलमा खानाको सामानहरू पहिले र मेटेरियल बनाएको हुन्छ, अनि त्यो अर्डर जो आउने ग्राहकले जस्तो अर्डर दिन्छ उसको टेस्ट अनुसार बनाउनै पर्छ।
ओके।
आधुनिक गीत पनि त्यस्तै हो, तर यसमा कमी गर्दैन। मेरो घरमा आउने बच्चाहरूलाई, मेरो छोराछोरीको बच्चा साथीहरू आयो भने ए भात खान्छ भने खान्न भन्छ होइन, मैले फ्राइड राइस त खाइहाल्छ नि। फ्राइड राइसमा बच्चामा हामीले पनि चामल खान्न भन्दा चामलकै त पिठोबाट मालपोवा रोटी सेल त्यही त होला नि होइन र। मलाई आलु तारा खान्छौ भनेर मैले भने ए आलु खान्छौ खान्न भन्छ, फ्रेन्च फ्राइज त खाइहाल्छ, खोसाखोस गर्छ नि, मकै बुट्टा खान्न नि कोही पनि, पपकर्न खान्छ नि भने चिज त्यही नै हो कि हामीले
तर त्यसलाई कसरी पस गर्ने, डेलिभर कसरी गर्ने?
डेलिभर शब्द प्रयोग गर्नु फर होम अडियन्स।
ओके।
आजको अडियन्सले जे खोज्छ त्यही दिएको छ, तर सजिलो तरिका दिन गाह्रो छ
राजेन्द्र थापासँग कुरा गरिरहेको छु, प्रश्न मात्रै भए केही सुन्न मन लाग्यो।
होइन। सजिलो तपाईँलाई एउटा कुरा यसमा आयो नि त, तपाईँले ग्राहकले 9 थरी सिङ भएका ग्राहक आएर हरेक ग्राहकले मागे अनुसार दिएर उसले सेटिस्फाई बनाउन सजिलो कि गाह्रो त? आज आएर 47 48 वर्षसम्म आएर आजको सबै हिट, धेरै जस्तो हिट गाह्रो रातै पनि मेरै हो। अहिले पैसा कमाउने जम्मै त्यही दर्शक नमस्तेबाट कमाउने हो, थाहा छ होइन, संसारकोलाई बोलाउने त्यही हो है।
म आउँछु त्यसमा, तर त्योभन्दा अगाडि राजेन्द्र थापाको एउटा सृजना सुन्न मन लाग्यो।
अब मैले तपाईँलाई अब आज अरू त मैले तयारी गरेँ, आउने बेला हतार हतार त्यहाँ पुरानो उयो छ, त्यहाँ समय कम हो। मैले एउटा अब मेरो मुक्तक त आम जनताले बुझ्छ, गजल त धेरै बुझ्दैन, तर मुक्तक बिचमा मेरो म उसले के भन्छ साप्ताहिकमा मेरो हरेक हप्ता निक्लेको ज्यादै नै मुक्तकले नेपालमा ज्यादै मान्छेले मुक्तक मन पर्न थाल्यो। अब अहिले बन्द भएको छ है, तर त्यो बेलामा यति मन पर्न थालेछ कि त्यहाँबाट बन्द भयो। नेपालमा यति पपुलर भयो कि त्यो चाहिँ त्यहाँभित्रै के के भयो, त्यो साप्ताहिकभित्र के हो बन्द भयो, मैले पनि चासो लिइनँ है। अब मुक्तकको के हुन्छ भने मुक्तकमा अर्को जसले पनि मुक्तक लेखाइदिन्छ फेसबुकमा, तर मुक्तक 4 पङ्क्तिमा पहिलो र दोस्रोले तपाईँलाई परिचय अलिकति कुरा उठाएर नसोचेको कुरा तेस्रो चौथोमा भन्यो भने चाहिँ मुक्तक भयो। मैले जे सुनाएको थिएँ त्यही नै तपाईँले बुझ्नुभयो भने चाहिँ मुक्तक भएन, अर्कै बुझ्नु पर्यो तपाईँले।
मुक्तक जे
मैले लेखिरहेको छु, सुनाउँछु, गजल गीतमा मैले जे भने त्यही बुझ्यो ठिक छ, पोहोर खुसी फाट्दा मैले जे बुझ्नु त्यो बुझ्नुभयो, मैले लेखेको अर्कै कुरा हो, त्यहाँ माया कुरै छैन। अब 21-22 वर्ष बच्चाले अर्कै किसिममा लेखेको, सोचेको त अर्कै थियो, सोच्थेँ मैले है। अब मुक्तमा चाहिँ यसै गरेर सानो रोगी राँगा कटाइन्छन् नेपालमा, अन्त रोगी भने मार्न पाइँदैन, त्यसलाई बेच्न पाइँदैन।
ओके।
यहाँ मरेको कुखुरा ल्याएर बेच्छ। अस्ति इन्डियामा भने मरेको त्यो बुचर खानाको बन्द गर्यो नि, मरेका कुकुर पनि ल्याएर खसीभन्दा खाएको छ। रोगी राँगा कटाइन्छन् नेपालमा। बल कुकुर तपाईँले देख्नुभयो भने अरू मुलुकमा फोन गरेर नगरपालिकालाई बोलाइन्छ, यहाँ चाहिँ अर्को घरतिर पठाइन्छ। हाम्रो कल्चर त्यहाँ देखाएको के, रोगी राँगा कटाइन्छन् नेपालमा, रोगी कुकुर धपाइन्छन् नेपालमा।
ओके। रागा कटाइन्छ नेपालमा।
मैले कुकुर राँगा कुरा गरेको छैन, पछि याद गर्नुहोस्। रोगी कुकुर धपाइन्छन् नेपालमा, नेता अशक्त रोगी भएपछि भने, नेता अशक्त रोगी भएपछि भने प्रधानमन्त्री बनाइन्छ नेपालमा। मैले यो धेरै अगाडि लेखेको हो, जुन टाइममा जति जति बिरामी भयो सबैलाई गिरिजाबाबुलाई प्राइम मिनिस्टर बनायो।
रोगी रागा कटाइन्छ नेपालमा, नेपालमा।
छन् नेपालमा, रोगी कुकुर धपाइन्छन् नेपालमा, नेता अशक्त भएपछि भने प्रधानमन्त्री बनाइन्छन् नेपालमा। अब तिनवटा हामीले पाँच पाँचवटा प्रधानमन्त्री, तिनवटा प्रधानमन्त्री अशक्त भएपछि नै बनायो हामीले है।
Okay okay
रक्सीमा मात हुँदैन, पिएपछि मान्छेमा मात्र मात हुन्छ। तर यहाँ म रक्सी कुरा गरेकै छैन, मुक्तको तागत त्यही हो। रक्सीमा मात हुँदैन, पिएपछि मान्छेमा मात्रै मात हुन्छ, अरू बेला खुट्टा खुट्टा हुन्छ। ए खुट्टा उठा भन्छ नि त, अरू बेला खुट्टा खुट्टा हुन्छ, उठाएपछि मात्र लात हुन्छ। त्यो जनता हो, त्यो मेरो त्यो जनता हो। सूर्य उदाउनु नउदाउनु मलाई के मतलब हो र? थर्ड लाइनले फोर्थको लागि इन्ट्रोडक्सन हो के। सूर्य उदाउनु नउदाउनु मलाई के मतलब हो र भने परिवर्तन के, जनताले के मतलब? बेहोसीबाट जब जब जनता उठ्छ, बेहोसीबाट जब जब जनता उठ्छ, यो देशमा प्रभात हुन्छ। तर बेहोसीबाट उठ्ने पनि कम, प्रभात पनि कम, फ्यु मिनट्स। यसमा मैले रक्सीको कुरा गरेकै होइन, मुक्तको तागत त्यसमा आउँछ कवितामा है।
okay
अब रमाइलो पनि सुन्नु होला। कुखुरामा भाले खतरा, अब यो रमाइलो खालको स्टेजमा त्यस्तो खोज्छ क्या।
okay okay okay.
कुखुरामा भाले खतरा, मान्छेमा पोथी खतरा। कुखुरामा भाले खतरा, मान्छेमा पोथी खतरा, कोही कोहीको चोली खतरा, कोही कोहीको धोती खतरा। तरुनी देख्यो कि लट्ठिने पुरुषहरू भन्छन्, तरुनी देख्यो कि लट्ठिने पुरुषहरू भन्छन्, सुकुमारी दुब्ली भन्दा मोटी मोटी खतरा, किन लात हान्छन् रोमियोहरूको है। अब यस्तो यो अलग हुन्छ है। स्वास्नी काली उनलाई गोरी मनपर्छ, स्वास्नी काली उनलाई गोरी मनपर्छ, स्वास्नी गोरी उनलाई काली मनपर्छ। जतिसुकै राम्री स्वास्नी भए पनि लोग्ने मान्छेलाई बाहरवाली मनपर्छ। अब यसमा मैले स्वास्नी कुरा गरेको होइन, पुरुषको मनोवृत्ति कुरा गर्दैछु। हुन त हरेक ह्युमन बिइङको मनोवृत्ति त्यही नै हो, तर हामीले त्यसलाई ठाडै भन्दैनौँ। आफू सुन चर्नुहुन्छ, कर्णालीमा किन नुन छर्नुहुन्न? आफू सुन चर्नुहुन्छ, कर्णालीमा त्यो सालमा के भएको थियो भने चाहिँ नि कर्णालीको जनताले नुन नपाएर दसैँ चाहिँ मिलाउन खायो भन्ने अखबारमा आइरहेको थियो क्या। यता राष्ट्रपतिजी चाहिँ नि दिशा गर्दा हात धुनुपर्छ भनेर राष्ट्रपतिले भन्नुभयो भनेर अखबार आइरहेको थियो हेडलाइन, खाना पाए दिन दिशा गर्थ्यो भने जस्तै है। आफू सुन चर्नुहुन्छ, कर्णालीमा किन नुन छर्नुहुन्न? 100 वचन दिए पनि एउटै किन पुरा गर्नुहुन्न? गरिबलाई मात्र शहीद बनाउन खप्पिस तपाईँहरू, शहीद गरिबलाई मात्र शहीद बनाउन खप्पिस तपाईँहरू, 100 चोटि गरिब मर्दा एकचोटि किन मर्नुहुन्न?
कति राम्रो।
अब यस्तै हो।
ओके, म यो ओके, म फेरि विषयतर्फै आउन चाहेँ।
अब हामीहरू यसको इलेक्सनले रोकेर हामीहरू अब अर्को विषयमा जाउँ। हामीहरू
अहिलेसम्म कति गीत लेख्नुभयो?
मेरो विचारमा 5-6 हजार होला।
5-6 हजार गीत।
सबभन्दा बढी चाहिँ मैले 58-59 सालपछि जब मैले नयाँ प्रयोग गरेँ, नयाँ पुस्ताका सङ्गीतकारहरूसँग मेरो सम्पर्क भयो नि, अब उनीहरूले पनि इन्ट्रेस्ट देखाए होइन। सुरेश अधिकारी, महेश खड्काहरूसँग त्यस बेला भयो, चेतन सापकोटा, यिनीहरूसँग गर्दा सुरुको पहिलो चरणमा उनीहरूले मेरो गीतमा जुन किसिमको कम्पोज गरे, त्यो कम्पोजिसनले उनीहरूले पनि मबाट केही लिए, मैले पनि उनीहरूसँग लिएँ। त्यसपछि अब बढी म व्यस्त हुन थालेँ, जाहिर पनि है, बढी व्यस्त हुन थालेँ, बढी लेख्यो। अब म अरू जम्मै विधा लेखेँ पनि मेरो के हुन्छ, गीत चाहिँ तपाईँको कुनै दिनमा पनि अहिले 4-5 वटा टुक्रा चाहिँ आइरहेकै हुन्छ। गाडी हाँक्दा पनि आइरहेको हुन्छ, त्यो सबै लेख्दिनँ, त्यसलाई सारेर राख्ने मात्रै। अब जुन दिन अब त कस्तो भएछ, रेडिमेड सामान किनेर राखेको त रेडिमेड राख्छु। अब जस्तै केही माग कुन कसले कुन के माग्छ नि, अब जस्तो माग छ चल्ने नै चाहिन्छ, नचल्नेलाई को आउँछ?
तपाईँले अघि भन्नुभयो कि चल्ने, राजेन्द्र थापाले गीत लेख्यो 5000 गीत हैन, 5-6 हजार गीत लेख्यो, त्यसमध्ये धेरै गीतबाट जसले गायो
चल्ने सबै चल्यो नि।
सबै चले।
अब गीत बनाए के को लागि त? कन्जम्सन, बजारमा खाना पकाएको चल्नको लागि हो, होइन र? खाना पकाएर तपाईँको न्युज कसले, यो टिभी चलेन भने कसले हेर्छ?
अब यसको मतलब क्वालिटी घट्छ भन्ने गलत कुरा हो क्या। मान्छेले स्तर के स्तर भनेको के हो? अस्ति एउटाले जहिले पनि मलाई के भन्छ, जस्तै कि म काहीँ कार्यक्रममा जाँदाखेरि त्यो लागि त बेहोसी पछिको भयानक चलिरहेको बेला एउटा त्यस्तै एलाइड बर्गरमा एउटाले भने ओहो जसा हजुरको त हामी अस्ति कुनै कहाँ गएको 7 दिनसम्म त हामी 7 दिन 7 रात बेहोसीपछि गएर बस्यौँ भन्यो क्या। त्यो 5-6 वर्ष अगाडि एउटा लेडी आउनुभयो के भन्नु, म पनि गीतकार हो, दाइ जे भए पनि मलाई त पोहोर साल जस्तो हो भनेपछि मैले त्यो पोहोर सालको कुरा किन उठायो यहाँ? तिमी पनि त तिम्रो आमा छैनौ त, त्यो तिमी अधुरो हो त, तिमी तिम्रो आमा छौ छैन, तिमी अधुरो छौ त, तिम्रो छोरी तिमी छैन, अनि तिमी के तिमी छोरी अधुरो हो त? होइन नि भाइ, कम्पेयर नगर। तिमीले मलाई प्रशंसा गरे कि गाली गरेको? मलाई लाग्छ मलाई गाली गरिरहेको छ कसैले। यी प्रश्न जब कि आजका मेरा गीतहरू टपमा छ कि छैन? छ भने यो क्षमता हो। मैले भने अघि आशा भोसले भन्दै थियो उसको गुजरातको बारेमा, के अरे हाम्रो गुलजारकोमा वाका वाका वाकिङ टक्क टक्क टकिङ तपाईँले अस्ति दिनुभयो, अनि कुन केही एन्ट्री रिङ्गिङ रिङ्गिङ अनि के दोजाम पिया अग्लेमा के ओठोका दोजाम पिया अङ्ग्रेजीमा भनेको त्यो लेख्न गाह्रो छ आजको बेलामा गुलजार। अनि अर्को पनि गुलजारको उसले भने ए बहुत मुस्किल था उन्होंने कर दिया क्योंकि आजकल लोग के लिए त्यति क्षमता हो नि, जसले जो चाहन्छ त्यो दिन सक्नु पऱ्यो नि।
पछिल्लो समयमा रचना जतिसुकै उत्कृष्ट भए पनि यत्रा गीत लेखेको राजेन्द्र थापालाई गीत सङ्गीतले त्यो किसिमको सम्मान दिएको छ, पुरस्कार वितरणहरू हुन्छ।
छैन, पटक्कै छैन, जिरो छ। म पनि चासो लिएन, जिरो भन्दा पनि जिरो माइनस माइनसमा छ। दुई चार लेखाएर हल्ला गरेर पुरस्कारको थुप्रो भएर पुरस्कार बाउन्डमा अब मैले त्यसमा हुन त त्यो छ, त्यतिर मैले त्यो फाटोतिर हेर्दा पनि हेरेन। यी पुरस्कार लाग्नेहरूको खालि हल्ला मात्रै नाम छ, तर छैन गीतहरू चाहिँ गर्न लाग्यो भने नारायणगोपाल गाएको दुईवटा गीत बाहेक कसैको धेरैको छैन यहाँ समस्या।
राजेन्द्र थापाले लेखेका गीत कुनै गीत फ्लप छैनन्, मन पराएका गीतहरू छन्।
अब के गर्ने अब जनता
तर पनि गीत सङ्गीतमा, साङ्गीतिक क्षेत्रमा यो अवस्था के रहेछ त्यस्तो?
यो के भने एउटा त आफूले नगरिकन गऱ्यो भने हिँड्नेलाई पनि अथवा थोरै गऱ्यो धेरै गऱ्यो भने मागमुग गऱ्यो भने जे पनि यहाँ हुन्छ। हेर्नुहोस्, हाम्रो यो नेपाली चाहिँ कस्तो भने आमा बच्चा नरोइकन आमाले पनि दुध नखुवाउने जात हो, यो विचित्रको जात हो। तपाईँ कर्मचारीको हैसियतले पनि हेर्नु भने काम गर्नेको मूल्याङ्कन छ भने ओ यसले ग्यास क्याबात गऱ्यो भने चाहिँ खानपिनमा तपाईँले त्यसलाई बिर्स्नुहुन्छ है। त्यो चाकरी गर्न आउँछ नि, त्यो जातै त्यस्तै, हाम्रो कल्चरै त्यो सामन्ती कल्चर हो, यसमा कुनै गुनासो छैन। तर मलाई के ठुलो पुरस्कार छ भने 26 साल स्कुलमा कलेज पढ्दादेखिको आजसम्म अहिले मान्छेहरू हिजो अस्ति गीतकार भनेर चिन्दैन थियो, गीतले सम्झाउनु पर्थ्यो, आज गीतकार रूपमा पनि आम मान्छेले चिन्छ। मेरो गीत कुन कुन चाहिँ दसैँ कुन तिहारमा मेरो गीत बज्दैन
कुनै बेला त्यस्तो समय आएन राजेन्द्र थापालाई गीतकार हो कि होइन, एउटा साहित्यबाट सुरुवात देखिन्छ तर गीत लेख्छ अत्यन्तै राम्रो, गीतकार भनेर नसम्झिदिने।
के छ त्यो सबैले त्यो भएर केही कुनै ठुलो कुरै छैन। यसमा म अचम्म मान्दिनँ, नर्मल भइसक्यो है, त्यो भेरी नर्मल। तर जब मेरो गीतमा जताततै जहाँ जान्छु म मेरो गीत मान्छे सुने हुन्छ नि, त्यहाँ अलिअलि त्यो गीत मेरो भन्दै पर्छ है भनेपछि म चिन्ने। त्यसरी जुन किसिमको मैले जुन त्यो सेलिब्रेटीको रूपमा जुन एउटा स्नेह र टच पाउँछु नि, त्यो त कुन चाहिँ गीतकारले पाएको छ त? जसको घरमा पुरस्कार बढी हुँदा हुँदा मलाई पुरस्कार राख्नलाई घर पुरस्कार दिए घर दिएनन् भने इन्टरभ्यू दिने गीतकारलाई त खै त गीत
तपाईँले गीत त लेख्नुभयो, गायकहरू मालामाल बने, घर बनाए, जग्गा किने, गीतकार राजेन्द्र थापाले के पायो?
उसले आफै केही पनि पाएन जनता। तर मेरो गीतले चाहिँ यस्तो भयो, जनताको गीतकार गीत लेखेर करोडौँ करोडौँ जनताको लागि तपाईँ 48 वर्षमा कति पुस्ता होला, पहिले 3 पुस्ता होला, एक टाइममा 3-4 पुस्ता बसेको हुन्छ, कति पुस्ता मर्दै गइसक्यो, कति आउँदै आइज। त्यो बेलासम्म अहिलेको 18-19 वर्षका म कहाँ मेरो फेसबुकमा मसँग कुरा गर्न चाहने बहिनीहरू 18-19 वर्षका mostly they are fan. Why? त्यो ठुलो पुरस्कार के पाउने? केटाकेटीहरू केटाहरू कहाँ कहाँबाट आउँछ, संसारभरिबाट आउँछ कहाँ। अनि त्यो के त त्यो पुरस्कार त प्रधानमन्त्री भएर त पाइन्न होला, छ त केही पनि पाइँदैन। त्यस कारणले यो ठुलो उपलब्धि किन गीतको म जस्तो 6 विधामा मेरो अरू विधामा कस्तो हुन्छ भने म त 22 सालमा 14 वर्ष उमेरमा राष्ट्रिय स्तरकै भनौँ स्कुलदेखि युनिभर्सिटीमाको छात्रहरूको प्रतिस्पर्धामा सेकेन्ड भएको मान्छे, त्यो बेला कवितामा सेकेन्ड हुनेमा त्यो बच्चा त्यो असम्भवै थियो, अहिले जस्तो कार्यक्रम हुँदैन थियो भने 33 र 36 सालमा मैले नेपाल एकाडेमीमा पनि म ऊ र रजत र गोल्ड पाउने म हो है। तर म आजकल कविता कम लेख्छु किन मलाई यस्तो यो अहिले कविताहरू चाहिँ गफ जस्तो लाग्छ है, हावा मुखले बोल प्यार
होइन, मलाई समय अत्यन्तै कम भयो, धेरै कुराकानी गर्न खोजेको समय अत्यन्तै कम भयो।
ल ल
म यहाँनिर आउँछु। अन्तिममा एउटा प्रश्न, राजेन्द्र थापाले अहिलेसम्म जति पनि रचना गरेको छ साहित्यमा, साङ्गीतिक क्षेत्रमा।
ल
अब यो 74 सालको प्लान के के छ?
अब अहिले के छ भने उपन्यासै मैले बिचमा, किनभने मैले तपाईँलाई मेरो खेलौनाले पछि मैले तुरन्तै द्रौपदी लेखेँ, अनि त्यसपछि मैले एउटा शकुनी उपन्यास लेखेँ है। सायद त्यस्तो उपन्यास न मैले गरौँला न कसले गर्ला, किनभने धेरै समय लगाएर लेखेँ मैले शकुनी उपन्यास। अब अहिलेसम्म त्यो छापिन सकेको छैन, त्यसलाई रिराइट पनि गरिसकेँ, दुनियाँ गरिसकेँ। त्यो महाभारतको पुरै महाभारतको पुनर्लेखन जस्तै छ, तर शकुनीको आँखाबाट डाटासहित। त्यसले अहिले म तत्कालै अब अर्को उपन्यासतिर लाग्दिनँ है। अब कथा पनि मेरो एउटा कथा सङ्ग्रह पछि लेखेकै थाहा, पुरानो त हरायो, कति हरायो है, अब अरू तयार छ, त्यो धेरै कन्सन्ट्रेट गरिरहेको छैन। मैले कहिलेकाहीँ मुक्त पनि कम लेख्छु, अब धेरै छ मसँग 600-700 मुक्तक छ, कति छाप्ने कहिले छाप्ने हो है, सम्भवै छैन। अब गीतहरू 6-7 5-6 हजार कहिले निस्किने हो, त्यो सम्भवै छैन। अब कहिलेकाहीँ मुक्तको आएपछि हप्ता दिन अहिले मुक्तक आइरहेको छ, केही दिन त आएको आइछ, अब त्यो महिना दिन फेरि छोडिदिन्छु। अब घुमिफिरिकन मेरो दिमाग कहाँ जान्छ भने गीतमा चाहिँ म छोड्न सक्दिनँ। मेरो गाडीमा पनि तपाईँले हेर्नु कि कापी हुन्छ, म हाँक्दा हाँक्दै पनि दिमागमा आयो भने त्यो टिप्दिहाल्छु, तर त्यो सबै रचना हुँदैन क्या। भनेपछि अब मेरो कुनै यही योजना छैन, यस्ता चिज रचना गरौँ जुन जनता कहाँ, करोडौँ जनता, मलाई त्यो हजारजना जनता कहाँ सुन्ने चिजहरूको मलाई केही आवश्यकता छैन, धेरै गरिसकेँ। अब करोडौँ जनताले मन पराइदियो भने त्यो गीत भयो। जब भन्न खोजेको कुरा मैले कसले स्तर कसले के हो स्तर भनेको, गुन्द्रुक पकाउँदाखेरि गुन्द्रुक र पिज्जासँग स्तर नजान न, त्यो गुन्द्रुक पकाउँदा गुन्द्रुकै हुनुपर्छ। मैले तपाईँलाई भन्दै थिएँ बिचमा हामीले रोक्यौँ कि त्यो बिडी जलाइला भन्ने गीत सुन्नुभएको छ, त्यो पनि गुलजार लेखेको, त्यो अरू सक्दैन, कोही नै कौन कर सकता है, यसरी गुलजारै कर सकते हैं भनेर चाहिँ त्यो एउटा कमाइ हो क्या। त्यो जब विज्ञ, त्यो विज्ञ त्यो भइसकेपछि कुरा काटेर सक्दैन त,
त्यो क्षमता हो, त्यो क्षमता जोसँग हुँदैन त्यसले चाहिँ कुरा मात्रै गर्छ। ओके, अन्त्यमा बताइदिनुहोस् कि अब यो पहिलेको सृजना र अहिलेको सृजना, सर्जकहरू जति पनि छन् र श्रोताहरू जति पनि छन्, दर्शकहरू जति पनि छन्, अहिले पछिल्लो रचना जुन रचिन्छ क्षणिक मात्रै जस्तो देखिन्छ।
होइन होइन, समय नै क्षणिक छ। म्युजिकमा त के हुन्छ भने तपाईँको त्यो क्षणिकमा तपाईँ जित्नुहोस् न, यति छोटो समय जेट उडेको छ रकेटभित्र तपाईँ छिर्नुहोस् न, बिस्तारै हिँडेको गाडामा जो पनि चढ्न सक्थ्यो नि त। आजको समय रकेट उडिरहेछ, त्यहाँ छिरेर देखाउनुहोस् न तपाईँ, झन् कठिन छ अहिले। अहिले लाखौँ चिज बाहिर निक्लिरहेको छ, हरेकले आफ्नो रेकर्ड गर्न सक्छ, हरेकको युट्युबमा राखिरहेको, हल्ला गरिरहेको छ, यस्तो छ उस्तो भन्छ, हल्ला छैन। तपाईँको 1 लाख चढेमा हल्ला हुन्छ। मेरो गीत अननोन काठमाडौँ कुनै टिभीमा बजेको छैन, उसमा निकी कार्कीले गाएको युट्युबमा आज 32 लाख हो केही महिनाभित्रमा। जेट उडाउँछु घुइँगी भनेर नेपाली महिलाको परिचय संसारभरि छ, काठमाडौँमा कुनै टिभीमा छैन, कुनै अखबारमा लेखाएको छैन। 32 लाख भने अननोन मान्छेको चल्दै चल्दैन, कहीँ छ त? तपाईँ 1 लाखको आज पनि साप्ताहिकमा पढेको फलानाले 1 लाख नागेरे ऊ लाएर भने मतलब के अर्थ आयो त? आखिरमा त्यो मेरो गीतले अहिले संसारको जहाँ लाउरेर भाटाको छोरीहरू जम्मै त्यही मेरो गीतमा नाचेर दिएको खिच हालिरहेका छन्। अरबले एउटा केटीले अर्थ राम्रो लाएर नाच हाले, त्यो यताको के अर्थ पनि छैन। हेर्नुहोस्, स्तर कहिले पनि घट्दैन। मैले भने हिजो सहिलो थियो, हिजो गाडामा उयो सुगौली हाम्रो नेपालको ट्रेन जस्तै मान्छे ओर्लेर पिसाब पिसाब फेरेर ट्रेन चढ्नुहुने जस्तो अवस्थामा थियो। आज सकिन्न। आज जनतालाई जित्ने एक सेकेन्ड क्षणिक पाउँदाखेरि तपाईँ छिर्नुभयो भने छिर्नुभयो, त्यो गाह्रो छ नि त।
रकेट हो, छिर्न सक्नु पर्यो। ओके,
त्यो त बहुत, मैले यति अनुभवमा आयो कहाँ शक्ति होला त।
शुभकामना छ, अझै राम्रो गर्दै जानुहोस्।
ल अन्त एउटा म तपाईँलाई एउटा चाहिँ नि रमाइलो भन्दा पनि आजको मेरो मनको मलाई मनमा लागेको कुरा, मन मिल्नेहरूको एउटा गाउँ भइदिए, मन मिल्नेहरूको एउटा गाउँ भइदिए, हाम्रो नेपाल नि त्यस्तै ठाउँ भइदिए।
अन्तिममा जाँदा जाँदै दर्शकहरूलाई अत्यन्तै रमाइलो खालको
मन मिल्नेहरूको एउटा गाउँ भइदिए, हाम्रो नेपाल नि त्यस्तै ठाउँ भइदिए। रङ्ग नाक फरक हुँदा नि कस्तो हुन्थ्यो, रङ्ग नाक फरक हुँदा नि कस्तो हुन्थ्यो, यदि सबैको नेपाली नाउँ भइदिए। अब यस्ता कुरा चाहिँ हामी मुक्तकमा भन्छौँ, गजलमा भन्छौँ, गीतमा भन्दैनौँ। बुझ्नु कुरा मेरो त विकल्प छ नि मसँग त
यो 74ले यस्तै तपाईँले लेखे जस्तै गराइदिए कस्तो हुन्थ्यो होला?
हुँदैन, हुन त हुँदैन। किन हाम्रो केन्द्र सबै चिज एउटा धुरीबाट चल्छ। हाम्रो होल पृथ्वीबाट ग्राभिटी एउटा सेन्टर पोइन्ट हुन्छ नि, हाम्रो सेन्टर पोइन्टको राजनीति आएको पनि
राष्ट्रियता सम्बन्धी भयो राजेन्द्र थापासँग त्यो खालको रमाइलो खालको मुक्तक अथवा कुनै त्यस्तो सृजना के छ अन्त्यमा जाँदा जाँदै?
अब बुझ्छ कि बुझ्दैन मान्छेले होइन। अब अलिकति अब मान्छेलाई तिखो काँडा नभएको फिस, तिखो काँडा नभएको फिस, मिठो थुक नभएको फिस।
तिखो काँडा जबरजस्तीबाट प्रेम हुँदैन भनेको पनि हो। प्रेम दुई अर्थी हुन्छ जस्तै तिखो काँडा नभएको फिस चिप्लेको मात्रै हुन्छ नि त। तिखो काँडा नभएको फिस, मिठो थुक नभएको किस, केही कामको हुन्न हजुर, केही कामको हुन्न हजुर, केही नलछार्ने नेपाली रिस। यसरी आउँछ कि मुक्तको टेक्निक चाहिँ नि फेरि।
धेरै खुसी लाग्यो, धेरै खुसी लाग्यो। नयाँ वर्षको धेरै धेरै शुभकामना छ, फेरि पनि आइदिनु भयो, धेरै धेरै धन्यवाद छ।
धन्यवाद, मेरो कुराहरू तपाईँले बोल्न पायो, किनभने मेरो तपाईँले भन्छ किन फरक पऱ्यो, किनभने मसँग विविध छ, म जेमा हालिदिए पनि भइहाल्यो नि।
हस्, धन्यवाद छ।
धन्यवाद है धेरै धेरै।
उहाँ हुनुहुन्थ्यो गीतकार साहित्यकार राजेन्द्र थापा। हवस् त, आजको लागि इस्यु अफ the day यति नै। हामी निरन्तर न्युजमा छौँ। अन्तिममा जाँदा जाँदै 2074 सालको पावन अवसरमा सम्पूर्ण दर्शक महानुभावहरूमा फेरि पनि हार्दिक मङ्गलमय शुभकामना, उत्तर उत्तर प्रगतिको कामना व्यक्त गर्दछु। नमस्ते।